दर्शकवृन्द, जेनजी आन्दोलनमा गोली लागेर घाइते भएका 17-18 वर्षका यी बाबुको दुःख, कष्ट र वेदना सुन्दा हरेक नेपालीको मन रुनेछ। उहाँ बाबुले आफूले आफूलाई कति दुःख पीडा भएको थियो भनेर यसरी सामाजिक सञ्जालमा उहाँले आफ्नो पीडा बताइरहनु भएको छ 3 करोड जनताको सामु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर अहिलेको नयाँ सरकार बालेन सरकारसम्म पुगोस्। एकचोटि यो भिडियो हेर्नुहोस्।
गोली चाहिँ ठ्याक्कै मेरो यो लेफ्टपट्टिको बङ्गारा हुन्छ नि, ठ्याक्कै त्यसलाई लाग्यो। त्यसपछि यहाँदेखि हड्डी फोड्दै गयो, यहाँको मासु गयो, हड्डी गयो र दाँत पनि सबै त्यो फोड्दै गयो त्यसले। र यो जति भाग छ नि यो चाहिँ पुरै ओपन थियो भाग, यहाँदेखिको वारपार देखिन्थ्यो। र ठ्याक्कै त्यति बेला यति धेरै त्यो क्रिटिकल थियो कि उनीहरूले जब यो ब्यान्डेज गर्नका लागि गज निकाले है, गज निकालेर यहाँ हाले, गज यहाँ हालेको यहाँदेखि छिरेर घाँटीमा पुग्यो। हजुर, घाँटीमा गएर सबै घाँटीमा थुनियो गज। अनि मलाई सास लिन गाह्रो भयो। अनि एम्बुलेन्समा चाहिँ मैले सबै मुखदेखि हालेर हड्डीको टुक्रा, दाँतको टुक्रा, गज मैले यसरी सबै निकालेको त्यति बेला। एकदमै त्यतिको मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ जसरी पनि बाँच्नु छ, जसरी पनि अर्को सेकेन्ड बाँच्नु छ मलाई, जसरी पनि अर्को सेकेन्ड बाँच्नु छ, जसरी पनि सास लिनु छ होइन, एउटा होप क्रिएट भयो कि अब हस्पिटल जसरी पनि पुग्नै पर्छ भनेर।
सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बस्ने साथीहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर बालेन सरकारसम्म यो भिडियो पुगोस्। जेएनजी आन्दोलनका घाइते ल हेर्नु त यो बाबुको हालत।
त्यति धेरै क्रिटिकल थियो, त्यति धेरै सिचुएसनदेखि म हस्पिटल पुगेँ।
बालेन सरकारको तुरुन्त
तपाईँ कति वर्ष हुनुभयो अहिले ठ्याक्कै?
जेएनजी आन्दोलनका घाइते यी
अहिले 18।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला।
बाबु प्रति ध्यान जाओस्।
जय नेपाल।